Hello everyone, welcome back to my another new video. अब हजुरले थम्बनेल देखिसक्नु भएको छ। आज चाहिँ म के विषयमा र कहाँ भिडियो बनाउँदैछु भनेर पनि थाहा पाइसक्नु भएको छ होला। म चाहिँ मेरो खेततिर जाँदैछु। धान काटेको हेर्नु, सबै सुतेको छ खेतमा, पानी झमझम परेर।
हाम्रो वर्षभरि खाने खेती चाहिँ यो वर्ष गाह्रो हुने भयो त। सबै धान जति चाहिँ भिजेर खत्तम भएको छ हौ।
ड्याडी चाहिँ आज बिहानैदेखि नै यो खेतमा पानी जम्मा भएको भएर पानी काट्न चाहिँ बिहानैदेखि लागि पर्नु भएको छ। खाना पनि खान अलिकति ढिलो भयो आज। म भने भर्खर आएको छु है, म अलिकति काम विशेषले बाहिर नै थिएँ।
गाह्रो छ हो, भात खान गाह्रो छ।
धान फलाउन र भात खान त बहुत गाह्रो छ नि साथीहरू। बसी बसी खान पुग्दैन, काम गरेर खाँदै यही छ हालत। मौसमले पनि साथ नदियो भने त झन् समस्या हुन्छ त। पानी पनि के साह्रो पानी परेको हो, धान त हाम्रो सबै पानीमा डुबेर त्यो पलाइसकेको छ त। अब त खै यो धान त कामै लाग्दैन कि क्या हो। यस्तै पानी पर्यो भने त सबै कुहेर नाश हुन्छ त। कहिले भ्याइने हो, बहुत धेरै छ हौ साथीहरू।
Oh my God.
एउटा कुल्लेमा त सार्ने भए पो सबै खेतमा पानी पुरा जम्मा भएको छ। यस्तै सबै खेतको धान सार्न त गाह्रो हुने भयो त। अब भोलि पर्सि पनि यस्तै पानी आइदियो भने त धान त कामै लाग्दैन त, भ्याइयो। यो जस्तो झन्झटिलो काम त अरू केही हुँदैन साथीहरू। धान काटेपछि पानी पर्यो भने फेरि त्यसलाई उठाउन, सार्न, फिजाउन पर्ने जति दुःख त केही हुँदैन। त्यही माथि त्यो चिसो धान हेर्नु, कौडा जति सबै भिजेर खतम भइसक्यो, सब भिजेछ क्यारे।
त्यहाँ धेरै नै छ अमे, धेरै नै छ त्यहाँ, धेरै चाहिँ छ त्यहाँ। अँ।
योदेखि उतापट्टि
यतातिर त कट्छ होला तलतिर। यहाँको चाहिँ यो सबै मेडीमा फिजाउनु पर्छ कि भनेर के।
छेउछाउको पनि साइड लगाइदियो, त्यहाँनिर पानी जम्छ होला, पानी आयो भने त। पानी आयो भने त जम्छ होला त्यहाँनिर पनि। नकाटेको भए ठिकै हुँदो रहेछ।
नकाटेको भए जितिने रहेछ नि त। काटेर पनि सुकेको रहेछ, उतिखेर थेसर लाम भनेको क्या। मानेको हुन्छ कहिले काहीँ त, अरूले भनेको पनि कुरा पनि मान्नुपर्छ, सुन्नुपर्छ। मैले मौसम बिग्रेको छ है, छ है, धान खाम, धान खाम, थेसर लाम भन्दाखेरि काँचै छ, काँचै छ।
त्यो बाटोमा नफिलाउनु नि, त्यो त उतैसम्म त मेरो फिलाइदिनुपर्छ क्या।
हुन्छ, बाटोमा अब यहाँ बाटोमा पनि फिराइदिनु पर्यो। यो बाटोमा पनि फिराइदिनु पर्यो फेरि।
पहिले त्यहाँ ओर नराख्नु, जम्मा गरेर त्यहाँसम्म। सब यो
यो त उतै उतै सुकाएको भयो नि।
हँ?
यो उतै उतै सुकाएको भयो नि, डाँडा छ त उता।
कता?
उता।
त्यो वर वरको तान्नु न।
हँ?
वर वरको।
वर वरको तानेर नि यतै यतैको मेलीमा हुन्छ कि?
त्यो पहिलाको पनि त फेरि त्यो छेउछेउ काटेको फेरि त्यो मेडीमा रहेछ कि फेरि?
हँ?
छेउछेउ काटेको त्यही मेडीमा रहेछ कि फेरि?
रात परिसक्यो साथीहरू, अब भ्याइएला जस्तो छैन। अब घरतिर जानुपर्छ। साँझको 6 पनि बज्न लागिसकेछ। अब चाहिँ घर लाग्नुपर्छ है। जति गरे पनि भ्याइँदैन आज। अब यसै पनि भिजेको छ, उसै पनि भिजेको छ।